नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हाम्रो भिडियो के रिलेटेड रहेको छ भन्दाखेरि आज हाम्रो भिडियो कुन इन्जिनियरिङ क्याम्पसमा हामीले एडमिसन लिने, कुन फ्याकल्टी चुज गर्ने, यो फ्याकल्टी भेटेन भने अर्कोमा जाने कि अर्को क्याम्पसमै जाने कि एक वर्ष लसै गर्ने, त्योहरू रिलेटेड रहेको छ। अनि हाम्रो भिडियो आज मेनली टियुको इन्जिनियरिङ अध्ययन संस्था आइओईसँग मात्र रिलेटेड रहेको छ। अरू अरू पनि अब इन्जिनियरिङ कुरा गरे पछाडि पूर्वाञ्चल, पोखरा, फार वेस्टर्न यिनीहरू पनि रिलेटेड हुन्छ, काठमाडौँ पनि रिलेटेड हुन्छ, जे होस्। तर मेनली हाम्रो फोकस आज आइओई भनेको त्रिभुवन युनिभर्सिटीको इन्जिनियरिङ संस्थानको रिलेटेड रहेको छ। सबभन्दा मैले पहिला के कुरा गरेँ भन्दाखेरि आइओईमा जम्मा 5वटा सरकारी क्याम्पसेसहरू छ, प्राइभेट 12 कि 14वटा यस्तो छ। त सरकारी क्याम्पस 5वटा मध्ये 4वटा क्याम्पसमा धेरै फ्याकल्टीहरू छन्, 4-5वटै फ्याकल्टीहरू छन्, त्योभन्दा बढी छन्। त्यसमा एउटा भनेको हाम्रो पुलचोक, अर्को क्याम्पस भनेको थापाथली, अर्को क्याम्पस भनेको पश्चिममा रहेको पोखरामा रहेको पश्चिमाञ्चल डब्लुआरसी पनि भन्ने गरिन्छ। एउटा क्याम्पस भनेको हाम्रो पूर्वमा रहेको इआरसी, जसलाई पूर्वाञ्चल क्याम्पस पनि भन्ने गरिन्छ, जुन कि धरानमा छ। सो आज हाम्रो भिडियो यो 4वटा क्याम्पस रिलेटेड रहेको छ। पाँचौँ क्याम्पस भनेको हाम्रो चितवन इन्जिनियरिङ क्याम्पस छ, जुन कि चितवनमा छ र त्यसमा एउटा मात्र फ्याकल्टी भनेको आर्किटेक्चर इन्जिनियरिङ मात्र छ। अब त्यसमा के कतिवटा सिट छ भन्ने भिडियो मैले पहिले नै बनाइसकेको छु, तपाईँहरू त्यो भिडियो हेरेर हेर्न सक्नुहुन्छ सिट्सहरूको बारेमा बुझ्नलाई। ठिक छ, अब हामी आफ्नो भिडियोतिर अगाडि बढौँ है। आज हाम्रो भिडियो के रिलेटेड रहेको छ भन्दाखेरि तपाईँ कुन क्याम्पस रोज्ने, कुन क्याम्पस पढ्ने, यो त्यही क्याम्पस भेटेन भने त्यो अर्को क्याम्पसमा जाने कि नजाने रिलेटेड रहेको छ। सबभन्दा पहिला मैले के भन्न चाहेँ भने तपाईँ इन्जिनियरिङको इन्ट्रान्स जति बेला दिँदै हुनुहुन्थ्यो तपाईँले केही न कुनै न कुनै फ्याकल्टी त सोच्नु भयो होला। कतिले कसैको ड्रिम हुन्छ म सिभिल इन्जिनियरिङ बनौँ, कसैको ड्रिम हुन्छ म कम्प्युटर इन्जिनियरिङ बनौँ, कसैको इलेक्ट्रिकल, कसैको मेकानिकल, धेरै ड्रिमहरू आफ्नो आफ्नो हुन्छ होइन। त तपाईँले जस्तै म एउटा आफ्नो इक्जाम्पल लिएँ, ठिक छ। मेरो ड्रिम छ सिभिल इन्जिनियर बन्नु, ठिक छ। अब मैले आइओईको इन्ट्रान्स दिएँ, मेरो ऱ्याङ्क यतिको आयो कि मैले पुलचोकमा रेगुलरमा पनि पाइनँ, फुल फीमा पनि पाइनँ, सिभिल इन्जिनियरिङको केस मैले गर्दैछु है। अब म अर्को क्याम्पसेसहरूमा हेर्नु कि नहेर्नु, ल मेरो ऱ्याङ्क यति कम आयो कि मैले थापाथलीमा पनि पाइनँ, रेगुलर पनि पाइनँ, फुल फी पनि पाइनँ। अब म इआरसी डब्लुआरसीतिर जानु कि पुलचोकमै अर्को इन्जिनियरिङ लिएर पढ्नु, त्यो क्वेसन मार्कको एउटा कुरा हुन्छ। त्यसमा हामीले के गर्ने भन्दाखेरि हामीले अर्को क्याम्पसेसहरू जाने, इआरसीमा भेटिराखेको छ भने इआरसी जाने, डब्लुआरसीमा भेट्दैछ भने डब्लुआरसी जाने। किन जाने भन्दाखेरि हाम्रो मेन मोटिभ के छ, इन्जिनियरिङ पढ्नु, ठिक छ। मेन हामीलाई के छ, इन्जिनियरिङमा सिभिलसँग सरोकार छ, सिभिल हाम्रो चाहना छ पढ्ने, त्यसैले म सिभिल त पढ्नुपर्पर्छ, जुनमा पाएँ त्यसमै पढ्नुपर्छ। अब यसको अब एक्सपोजरको कुरा गर्दाखेरि अब मैले जस्तै म इन्जिनियरिङ 4 वर्ष अध्ययन गरेँ होइन, मैले अब क्याम्पसबाट निस्किँदैछु, अब म पुलचोकको स्टुडेन्ट होइन भने मलाई धेरै कम प्रायोरिटी दिन्छ, जो पुलचोकको स्टुडेन्ट हो त्यसलाई धेरै प्रायोरिटी दिन्छ, त्यो केही कुरा त्यस्तो छैन। अब एउटा कुरा बुझ्नुहोस्, नेपाल सरकारको नजरमा कुनै विद्यार्थीले पूर्वाञ्चलबाट पढेको छ, पोखराबाट पढेको छ, फार वेस्टर्नबाट पढेको छ, काठमाडौँबाट पढेको छ, पुलचोकबाट इभेन किन पढेको छैन और इन्डियाबाट किन पढेर आएको छैन, यो जहाँबाट भए पनि उसँग डिग्री छ भने नेपाल सरकारको नजरमा त्यो सिभिल इन्जिनियर हो। एउटा कुरा तपाईँ त्यति बुझिराख्नुहोस् होइन, सिभिल इन्जिनियर हो। अब प्राइभेट सेक्टरको कुरा गर्दाखेरि प्राइभेटमा जब कसरी पाउने भने त प्राइभेटमा मेनली, मैले मेनली शब्दको युज गर्दैछु, मेनली सोर्समै हुन्छ, सोर्समा हुन्छ मेनली, म त्यो कुरा गर्दैछु। अनि सोर्समा जसको अब सोर्स छैन, धेरै एप्लिकेन्ट्सहरूले आफ्नो एप्लिकेसन हाले, अब सोर्स त्यसमा कसैको छैन भने हो, अनि तपाईँको मार्क्स हेर्छ, तपाईँले त्यो कहाँ पढेर कति ल्याउनु भएको छ त्यो मार्क्स हेर्छ। अलिकति त्यहाँ अलिकति पुलचोकको इन्फ्लुएन्स हुनसक्छ, टियुको इन्फ्लुएन्स हुनसक्छ, तर धेरै कम इन्फ्लुएन्स हुन्छ। सबभन्दा पहिला त सब प्राइभेटको सेक्टरमा सोर्स हो, त्यस पछाडि तपाईँको मार्क्स हो, तपाईँले कसरी पास गर्नुभएको छ, कति पर्सेन्टेजबाट पास गर्नुभएको छ। तेस्रो भनेको हो अलिकति त्यति बेला अलिकति युनिभर्सिटीले असर पार्छ होइन।
त जब सेक्टरमा मलाई त त्यस्तो गाह्रो लाग्दैन, मतलब यस्तो त लाग्दैन। अब पुलचोक पढेको छ भने उसले मात्र जब पाउने त्यस्तो त कुरा केही कतै भएन। अब अर्को कुरा हाम्रो अर्को माइन्डमा घुम्ने कुराहरू के के हुनसक्छ भन्दाखेरि पुलचोकमा म बसेँ भने मैले धेरै एक्सपोजर पाउँछु और म इन भ्यालीभित्र बसेँ भने म धेरै एक्सपोजरहरू पाउँछु, त्यस्तो कुरा पनि हुनसक्छ। त हेर्नुहोस्, अब तपाईँ भ्यालीभित्र बस्नुभयो भने म दुईवटा क्याम्पसेसहरूको अलिक कम्पेरिजन गर्छु ल, पुलचोकको र थापाथलीको दुवै भ्यालीभित्रै छ। त एक्सपोजरको कुरा गर्नुहुन्छ भने हो, अभियसली तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ भने कुनै पनि नेपालमा कुनै पनि नयाँ कार्यक्रम आउँछ भने काठमाडौँबाटै स्टार्ट हुन्छ हरेक कार्यक्रम, हो कि होइन? त्यो इन्जिनियरिङ रिलेटेड होस् कि केही रिलेटेड होस्, अरू केहीको इन्ट्रान्सकै प्रिपरेसन गर्दै हुनुहुन्छ अरू केही लोकसेवैको गर्दै हुनुहुन्छ, सबको फर्स्ट इन्स्टिच्युट सेटअप गर्ने सबै कुरा गर्ने भनेको काठमाडौँ हुन्छ फर्स्ट प्रायोरिटी सबैको। त अभियसली तपाईँले अलिकति मतलब आउट अफ भ्यालीभन्दा अलिकति बढी एक्सपोजर पाउनुहुन्छ काठमाडौँमा, मतलब एक्सटर्नल नलेजहरू तपाईँहरूलाई आउँछ भन्दा पनि माहौल तपाईँ भेट्न सक्नुहुन्छ काठमाडौँमा इन भ्यालीभित्र। तर अब एक्सपोजरको कुरा गर्दाखेरि अब पुलचोकमा छ भने उसले धेरै प्र्याक्टिकल गर्दैछ, उसलाई प्र्याक्टिकल यतिको बजेट आउँदैछ, अब सबै प्र्याक्टिकल बेस्ड पढाइ हुँदैछ पुलचोकमा, अनि कम यस्तो थ्योरिटिकल केही छैन, प्र्याक्टिकल बेसिस पुरै पढाइ हुँदैछ, जे चाहियो त्यही आइदिन्छ, यो कम्प्युटर छ, त्यो छ, मेसिनहरू छ, सबै यस्तो राम्रो छ, यति चल्ने छ, केही त्यस्तो छैन। जस्तो अरू सुकै क्याम्पसमा छ, अरू अरू क्याम्पसेसहरूमा छ, थापाथलीमा जस्तो छ त्यस्तै पुलचोकमा छ। हो, अब नम्बर अफ स्टुडेन्ट्स बढी भएर, नेपालकै पुरानो क्याम्पस भएर अलिकति त्यसमा राम्रो, अलिकति राम्रो छ, धेरै भास्ट डिफरेन्स भन्ने त छैन, अलिकति जे होस् राम्रो छ। हाम्रो इआरसीसँग कम्पेरिजन गर्नुहुन्छ भने अब जति इक्विपमेन्ट इआरसीमा छ त्यति मात्र इक्विपमेन्ट पुलचोकमा पनि छ, तर पुलचोकमा अलिकति बजेट बाहिरबाट आएर, यताउतिबाट आएर त्यहाँ अलिकति काम चल्ने सामानहरू अलिक बढी छ, चल्ने सामानहरू बढी छ। जस्तै अरू क्याम्पसहरूमा बिग्रेर थन्किन्छ भने त्यहाँ जे होस् चल्ने हुन्छ, त धेरै तर हुँदैन। यो छैन अरू क्याम्पसहरूमा प्र्याक्टिकलै हुँदैन, केही नै हुँदैन, त्यस्तो केही नै छैन। सबै क्याम्पसेसहरूमा हाम्रो सिलेबसमा जति प्र्याक्टिकल छ सबै प्र्याक्टिकल गराउनुहुन्छ सरहरूले, होइन? जति फिजिएबल छ त्यति गराउनुहुन्छ, होइन? त्यत्तिकै पुलचोकमा पनि गराउनुहुन्छ, त्यति डब्लुआरसीमा गराउनुहुन्छ, त्यति इआरसीमा, त्यति थापाथलीमा, जहाँ पनि त्यतिकै गराउनुहुन्छ। सो यसको मैले कन्क्लुजन एउटा के भन्न चाहेँ भने तपाईँ कुन इन्जिनियरिङ पढ्न चाहँदै हुनुहुन्छ, कम्प्युटर होस्, इलेक्ट्रिकल होस्, सिभिल होस्, ठिक छ। तपाईँ कुन अब क्याम्पस, तपाईँ क्याम्पस भेट्दै हुनुहुन्छ भने कुनै क्याम्पस सरकारीमा, किनभने सरकारीको फी स्ट्रक्चर कम छ, प्राइभेटमा जानलाई मिडल क्लासले सोच्नै पर्ने हुन्छ, हो। त्यसैले सरकारीमा इफ यो जुन पढ्द चाहँदै हुनुहुन्छ त्यो भेटिराखेको छ भने पुलचोकको मोहमायामा नपर्नुहोस्, तपाईँ त्यही क्याम्पसमा गएर पढ्नुहोस्। सरकारी जुन कुनै सरकारीमा पढ्नुहुन्छ भने सुविधा त्यतिकै हो विद्यार्थीको लागि। मैले कन्क्लुजनमा यो कुराहरू भने। अनि अब तपाईँ त्यही मैले अघिको इक्जाम्पल जस्तै सिभिल पढ्न चाहनुहुन्छ, तपाईँले पुलचोक भेटेन भने तपाईँ इआरसीमा आएर पढ्न सक्नुहुन्छ, डब्लुआरसीमा पढ्न सक्नुहुन्छ, तपाईँलाई यो कुरामा रिग्रेट हुनेवाला छैन, तपाईँ यति ढुक्क भइहाल्नुहोस्, ठिक छ। अब अर्को कुरा के थियो भन्दाखेरि हामी अब मलाई पुलचोकमा रेगुलर मलाई भेटेन, अब फुल फी मलाई भेटिराखेको छ तर थापाथलीमा म रेगुलर पाइरहेको छु, म कुनमा एडमिसन गर्ने हो? त्यस्तो केसेसहरूमा के छ भन्दाखेरि अब तपाईँ कतिको फाइनेन्सियली स्टेबल हुनुहुन्छ, तपाईँको फ्यामिली एफोर्ड गर्न सक्नुहुन्छ भने तपाईँ पुलचोकै पढ्नुहोस्, किनभने एट the last Pulchowk अरूले भन्नमा पनि म पुलचोक पढ्दैछु त्यसमा त अलिकति शान छ जे होस्, होइन? हो, एट the last तपाईँ पुलचोक त्यस्तोमा रोज्नुहोस्, होइन? तपाईँको फ्यामिली स्टेबिलिटी कस्तो छ फाइनेन्सियल कन्डिसनमा, हो ठिक छ भने पुलचोक रोज्नुहोस्, त्यसमा केही नै छैन। अब ठिक छैन भने थापाथलीमा पनि पढ्दा पढाइ जहाँ पनि सेम हो, प्र्याक्टिकल जहाँ पनि सेम हो, सबै गभर्मेन्ट जति सुविधा उताको स्टुडेन्टलाई दिन्छ त्यति सुविधा यताको स्टुडेन्टले पनि दिन्छ। सो तपाईँ निर्धक्क भएर पुलचोक त्यस्तोमा रोज्नुहोस्। अरू पैसा छैन भने फाइनेन्सियली अनस्टेबल हुनुहुन्छ भने थापाथली रोज्नुहोस्, अरू जहाँ स्कलरसिप पाइराख्नु भएको छ त्यहाँ रोज्नुहोस्, होइन? सो मैले यो कुराहरू अलि भनेर आफ्नो भिडियो सकाउन आँटेँ। अब तपाईँहरूलाई अब पढाइको कुरा गर्नुहुन्छ भने ब्याचलरमा आफै पढ्नुपर्छ, आफै पढ्नुपर्छ। कुनै टिचरहरू धेरै राम्रो पढ्नुहुन्छ, कुनै एब्सेन्ट हुनुहुन्छ, कुनै सिलेबस सकाउनुहुन्छ, कुनै सकाउनु हुँदैन, कसैले पढाउनुहुन्छ तपाईँ बुझ्नु हुँदैन। सो एट लास्ट तपाईँ यो कुरा हुन्छ कि तपाईँले आफै पढ्नुपर्छ। अब यो तपाईँ यो भित्र आउनुहुन्छ भने यो क्याम्पसेसहरू इन्जिनियरिङ क्याम्पसको भित्र आउनुहुन्छ भने जे होस् बडीको हरेक सेल्स एक्टिभेट हुन्छ। तपाईँ यस्तो क्लासेसहरू मतलब जस्तो टिभीमा देखे जस्तै अब कुनै क्लास गर्नु मन छ भने गर्नुहोस्, छैन भने जानुहोस् होइन। कुनै कुनै सरले एटेन्डेन्स पनि हेर्नुहुन्छ होइन प्र्याक्टिकल्स दिने बेलामा, त्यो म नै भन्दिनँ। त ठिक छ, तपाईँ पहिला एडमिसन गर्नुहोस्। अरू फिल जहाँ पनि त्यस्तै हो, सरकारी क्याम्पसहरूमा राम्रो फिल हुन्छ, प्राइभेटमा म त्यस्तो मलाई खासै आइडिया छैन, सरकारीहरूमा जे होस् कम्पेरिटिभली अलिक राम्रो फिल हुन्छ है। सो यति भन्दै मैले भिडियोलाई आज रोकेँ। अब तर लास्टमा फेरि पनि मैले कन्क्लुजन के भने तपाईँलाई जुन इन्जिनियरिङ पढ्ने इच्छा छ, कुनै पनि सरकारीमा पढ्न चाहँदै हुनुहुन्छ भने जुन सरकारीमा भेट्दैछ त्यसमै आँखा बन्द गरेर जानुहोस्, एडमिसन गराउनुहोस्। कि त्यो डिसिजनमा तपाईँलाई रिग्रेट हुनेवाला छैन। तपाईँ त्यो कुरा बुझ्नुहोस्। तपाईँको दाजु दिदी कोही पुल्चोकमा पढ्दैछ भने त्यसलाई कल गरेर यसो सोध्नुहोस्, होइन पढाइ के कस्तो हुन्छ, के के एक्सपोजर छ, तपाईँलाई भन्नुहुन्छ उहाँले। जे जस्तो एक्सपोजर अरू क्याम्पसहरूमा छ त्यत्तिकै एक्सपोजर पुल्चोकमा पनि छ। अलिकति भ्यालीभित्र भएर अलिकति बढी छ, अलिकति सेन्ट्रलमा भएर अलिकति बढी छ, अलिकति मैले शब्दको युज गर्दैछु है, अलिकति बढी छ होइन। सो तपाईँ कुनै पनि सरकारी रोज्नुहोस्, तपाईँले त्यतिकै एक्सपोजर आउनेवाला छ, त्यस्तै पढाइ हुनेवाला छ, त्यतिकै प्र्याक्टिकल हुनेवाला छ, त्यतिकै फ्रिडम पाउन सक्नुहुन्छ। यस्तो यस्तो कुराहरू छ। अरू केही सोध्नु परेकोमा हाम्रो यो इन्फिनिटी एकाडेमीको च्यानलमा मेसेज गर्नुहोस्, हामी तपाईँहरूलाई इजी गरिदिन्छौँ। हाम्रो मान्छेहरू पनि इआरसीतिर पढ्दैछन्, पुल्चोकमा पनि छ, इआरसीमा पनि छ, थापाथलीमा पनि छ। कुनै क्याम्पसेसहरूको बारेमा यस्तो केही कुराहरू यस्तो बुझ्नु मन लागेकोमा हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ तपाईँहरू। ल यति भन्दै मैले भिडियोलाई रोकेँ र धन्यवाद पनि तपाईँहरूलाई भने। ल सब्सक्राइब गरिदिनुहोस् है, जसले सब्सक्राइब गर्नु भएको छैन च्यानललाई।